अनि गोलभेडा हैन, अनि भन्दा यहाँनिर भएको झारपातहरू हटाएर अनि खनेर मल मिसाएर यहाँनिर चाहिँ मैले गोलभेडाको बिरुवा उमार्नेछु हैन। राम्रोसँग पाकेको मल चाहिँ युज गर्नुपर्छ, नयाँ मल चाहिँ प्रयोग नगर्नु होला। ड्याङ चाहिँ मेरो रेडी भइसकेको छ। अब यसमा लाइन कोरेर बिउ खसाल्न मात्रै बाँकी छ। लाइन कोर्दा चाहिँ एउटा लाइनदेखि अर्को लाइनको दूरी चाहिँ 10 cm को फरकमा राखेर कोर्नु होला यसरी। र यसमा के के लेखेको हुन्छ त भन्दा जर्मिनेसन पर्सेन्टेज हुन्छ, यसमा शुद्धता हुन्छ हैन। लाइनमा चाहिँ यसरी चट्ट लगाएर यसरी चाहिँ सिड खसाउनु पर्ने हुन्छ। यसरी सिड पनि मैले खसालिसकेँ, यसरी राखिसकेको छु हैन। आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म यहाँनिर गोलभेडाको बेर्ना उमार्नको लागि बिउ राख्दैछु। अनि तरकारी बालीहरू जस्तो बर्खे तरकारी बालीहरूको नर्सरी राख्ने बेला चाहिँ भइसकेको छ। मैले चाहिँ टन्नै किनेर ल्याएको छु बिउहरू। यहाँनिर देख्न सक्नुहुन्छ जोकुनी अनि गोलभेडा हैन, अनि भन्दा, त्यसपछि यो तिते भयो, अनि यो भन्टा भयो हैन, भन्टा छ, त्यसपछि यो गोलभेडाकै भयो, अनि यो काउली। मैले चाहिँ मलाई जे जे चाहिन्छ बर्खाको टाइममा अथवा बर्सातको टाइममा मैले जे जे लाउँछु सबै तरकारीको बिउहरू चाहिँ सिडहरू चाहिँ किनेर ल्याइसकेको छु हैन। यसमा मेरो छुटेको भनेको क्याप्सिकम होला। क्याप्सिकमको चाहिँ अहिले बिउ रहेनछ, अलि पछि ल्याउने भनेर मैले सोचेको छु। अरू चाहिँ मैले यति धेरै किनेर ल्याइसकेको छु। आज चाहिँ म यहाँनिर गोलभेडाको बिरुवा उमार्नको लागि नर्सरी बनाउँदैछु अथवा बिउ उमार्दैछु। यहाँनिर सबैभन्दा पहिले चाहिँ म अब यहाँनिर भएको झारपातहरू हटाएर अनि खनेर मल मिसाएर यहाँनिर चाहिँ मैले गोलभेडाको बिरुवा उमार्नेछु हैन। त्यसको लागि सबैभन्दा पहिले यो खन्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो टनेल हो, नर्सरीको लागि छुट्टै टनेल छ हैन, र यही टनेलभित्र चाहिँ खाली छ हाम्रो। यसैमा चाहिँ म बिरुवा उमार्दैछु। सबैभन्दा पहिले चाहिँ यो खन्नुपर्ने हुन्छ है त साथीहरू। मैले चाहिँ बिरुवा उमार्ने ठाउँ चाहिँ यसरी मजाले खनेर यहाँ भएका झारपातहरू चाहिँ सब हटाइसकेको छु। अब चाहिँ यसमा मैले राम्रोसँग पाकेको गोबर मल मिक्स गरेर फेरि म खनेर अनि ड्याङ बनाएर चाहिँ सिड राख्नेछु। चाहिँ यहाँनिर छ मेरो, यो चाहिँ भैँसीको मल हो, एकदमै पुरानो मल। युज गर्दा चाहिँ जहिले पनि एकदमै पुरानो अनि एकदम राम्रोसँग पाकेको मल चाहिँ युज गर्नुपर्छ, नयाँ मल चाहिँ प्रयोग नगर्नु होला मैले भन्न चाहेँ हैन। अनि यस्तो खालको राम्रोसँग पाकेको मल प्रयोग गर्नुहोला। अब यो मल चाहिँ यहाँनिर छरेर फेरि खन्नुपर्ने हुन्छ।
मेरो रेडी भइसकेको छ। अब यसमा लाइन कोरेर बिउ खसाल्नु मात्रै बाँकी छ हैन। र तपाईहरुसँग अलरेडी मेरो जस्तै टनेल छ र टनेलमा नै बिरुवा उमार्दै हुनुहुन्छ भने तपाईहरुका लागि ड्याङ बनाउँदा के गर्नु परेन, जस्ट तपाईहरुले खन्नु होला र मल एकदम राम्रोसँग पाकेको मल प्रयोग गर्नुहोला र त्यसपछि यसरी ड्याङ बनाएर तपाईले बिरुवा उमार्न सक्नुहुन्छ। यदि तपाईसँग टनेल छैन भने त्यस्तो खण्डमा चाहिँ के गर्न सक्नुहुन्छ त भने तपाईले खुल्ला आकाशमा बिरुवा उमार्दै हुनुहुन्छ भने तपाईले ड्याङ बनाउनु पर्ने हुन्छ। ड्याङ बनाउँदा चाहिँ तपाईले चौडाइ भनेको 1 मिटर राख्नुहोला र लम्बाइ चाहिँ आवश्यकता अनुसार तपाईले जति पनि राख्न सक्नुहुन्छ। मेरो यो ठाडो भनेको लम्बाइ भयो अनि यो तेर्सो भनेको चौडाइ भयो। अनि यसमा चाहिँ 1 मिटर अलि छैन चौडाइ छनु चाहिँ हैन। मैले दुईटा ड्याङ बनाउने हिसाबले ठिक्क ठिक्कको सानो बनाएको छु हैन। र तपाईहरुले चाहिँ 1 मिटर चौडाइ राख्नुहोला र लम्बाइ चाहिँ आवश्यकता अनुसार राखेर ड्याङ बनाउनु होला। र ड्याङ बनाउँदा चाहिँ तपाईले जस्तो ड्याङ उठाउँदा चाहिँ 10 cm माथि उठाएर यसरी ड्याङ बनाउनु होला र ड्याङ बनाएर ड्याङमा चाहिँ लाइन कोरेर बिउ खसाल्नु होला। अब यसमा म लाइन कोर्छु, त्यसपछि बिउ खसाल्ने छु। मैले चाहिँ ड्याङ बनाएर पनि लाइन कोरिसकेँ ड्याङमा हैन। यसरी लाइन कोरिसकेको छु। तपाईले लाइन कोर्दा चाहिँ एउटा लाइनदेखि अर्को लाइनको दूरी चाहिँ 10 cm को फरकमा राखेर कोर्नु होला यसरी। र लाइन कोरिसकेपछि लाइनको बिचमा पर्ने गरी बिउ खसाउनु पर्ने हुन्छ। र ब्रोडकास्टिङ मेथडबाट पनि बिउ चाहिँ खसाउन सकिन्छ, तर ब्रोडकास्टिङ मेथडबाट बिउ छर्दा चाहिँ एकदमै एउटा बिउको प्याकेट 10 ग्रामको हुन्छ र 10 ग्राम बिउ चाहिँ जताततै पर्न सक्छ। त्यही भएको कारणले यसरी तपाईले लाइन कोरेर लाइनमा मजासँगले बिउ चाहिँ खसाल्नु होला। मैले चाहिँ अब सिड राख्न लागिरहेको छु। यो चाहिँ डालिला F1 hybrid भन्ने सिड हो गोलभेडाको हैन। अब यो चाहिँ म राख्दैछु। अनि गोलभेडा अथवा अरू अरू जे पनि तरकारी बालीहरूको पछाडि लेखेको हुन्छ। यसमा के के लेखेको हुन्छ त भन्दा जर्मिनेसन पर्सेन्टेज हुन्छ, यसमा शुद्धता हुन्छ हैन। जर्मिनेसन पर्सेन्टेज यहाँ देख्दै हुनुहुन्छ तपाईहरुले, देखिरहनु भएको छ 90% हैन। अनि फिजिकल प्युरिटी भनेको यसको शुद्धता हो, यो 98% छ। अनि जेनेटिक प्युरिटी भनेको यसको 90% छ हैन। अनि यो चाहिँ कहिले प्याकिङ भएको सबै हुन्छ। यो चाहिँ 2.5 ग्रामको रहेछ हैन, यो 10 ग्रामको पनि रहेनछ। अनि त्यसपछि यो कहिले प्याकिङ भएको भने 2022 12 महिना 19 मा प्याकिङ भएको। टेस्ट कहिले भएको भन्दा 12 2022 12 11 मा। अनि यो चाहिँ भ्यालिड अप टु 2000, यो चाहिँ डेट यसको एक्सपायर डेट होला खासमा हैन, 12/10 अनि 24, अहिले त 25 लागिसक्यो हैन। अनि मैले बिउ कहीँ पाइनँ यो खालको, अनि त्यही भएर मैले यही ल्याएँ। उम्रिनु चाहिँ उम्रिन्छ होला, डेट गएको जस्तो लाग्यो, तर उम्रिनु चाहिँ उम्रिन्छ यो, तर सबै उम्रिँदैन जस्तो लागिरहेछ मलाई। हेरौँ के हुन्छ, उम्रियो भने ठिकै छ, उम्रिएन भने ठिकै छ। तपाईहरुले ल्याउँदा चाहिँ डेट, जर्मिनेसन पर्सेन्टेज अनि शुद्धता सबै हेरेर ल्याउनु होला, सबै हेरेर किन्नु होला हैन। अब चाहिँ म बिउ राख्दैछु। सिड चाहिँ यति छ, एक प्याकेट सिड भनेको यति हो। यो चाहिँ 2.5 ग्रामको मात्रै हुँदो रहेछ। काउली भन्दाहरू चाहिँ 10 ग्रामको हुन्छ हैन। अब यति सिड छ। सिड कसरी खसाउने त भन्दा अब यो चाहिँ छरुवा विधिबाट खसाउँदा चाहिँ सबै सिड चाहिँ जताततै जाने भयो हैन। अब एक ठाउँ कुनै चाहिँ बाक्लो भएर एक ठाउँ झर्न सक्छ। अब हामीले यो खसाउँदा चाहिँ यसरी चिम्टा पार्ने दुईटा औँला, अनि त्यसपछि यसलाई चाहिँ कसरी खसाउने त भन्दा यहाँनिर हाम्रो लाइन छ, लाइनमा चाहिँ यसरी चट्ट लगाएर यसरी चाहिँ सिड खसाउनु पर्ने हुन्छ। यसरी खसाउँदा चाहिँ त्यति धेरै बाक्लो पनि हुँदैन, त्यति धेरै पातलो पनि हुँदैन। अनि यसरी खनेर यसरी झारेर हैन हामीले माटोले पुरिदिनुपर्छ हैन। त्यही भएर छरुवा विधिबाट चाहिँ सिड खसाउनु हुँदैन, यिनीहरूको एकदम कम हुन्छ हैन। छर्न थाल्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ यति सिड त। यसरी गऱ्यो भने पछि गोडमेल गर्न नि सजिलो भयो, झारपातहरू उखाल्न नि सजिलो भयो। यसरी चाहिँ सिड खसाउनु पर्छ। सिड पनि मैले खसालिसकेँ, यसरी राखिसकेको छु हैन। सिड चाहिँ जहिले पनि यसरी राख्नुपर्ने हुन्छ, लाइनको बिचमा पर्ने गरी यसरी खसाउनु पर्छ। तपाईहरू पनि गोलभेडा हुन्छ अथवा काउली भन्दा जेको पनि नर्सरी राख्दै हुनुहुन्छ अथवा बिरुवा उमार्दै हुनुहुन्छ भने यसरी चाहिँ सिड खसाउनु होला। अनि अब चाहिँ यसलाई माथिबाट छोप्नु पर्ने हुन्छ। छोप्दा चाहिँ यसरी छोप्नु होला, दुईटा यो लाइनको बिचमा हात राखेर यसरी यसरी मजाले छोपिदिनु होला। एकैचोटि माटो सोरेर नपुर्नु होला, अथवा तपाईसँग एक्स्ट्रा माटो छ भने माथिबाट माटोले छोप्दा पनि हुन्छ। यदि छैन भने यसरी मजासँगले पुरिदिनु होला हैन। यसरी चाहिँ गोलभेडा तरकारी बालीहरू जेको पनि बिरुवा उमार्दा यसरी उमार्न सकिन्छ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जानकारीमूलक लाग्छ भने भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।